नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू, तपाईहरुलाई आज पनि डिबिटेक्स युट्युब च्यानलमा। विभिन्न सधैँ चाहिँ विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ म एकदम सामाजिक सञ्जालतिर 40 मिनटको रात हुने देश कुन हो भनेर आइरहेको भाइरल भिडियो हैन, भाइरल भिडियो प्रश्न को बारेमा यहाँ मैले च्याट जिपिटीसँग गरिएको नेपाली कुराकानीहरू छन् त्यसलाई देखाउँदै र नेपालमा हुने सबैभन्दा छोटो दिन र छोटो रात साथै लिप इयरको बारेमा पनि मैले यहाँ सोधिएको प्रश्न छ। यहाँ प्रश्नमा सोधिएको जे जस्तो दिएको छ त्यसलाई म जस्तोको तस्तै दिन गइरहेको छु, देखाउन गइरहेको छु। र सबैभन्दा पहिला हाम्रो यो डिबिटेक्स युट्युब च्यानललाई, डिबिटेक्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला, जबकि मैले पोस्ट गर्ने विभिन्न भिडियोहरू तपाईँ माझ तुरुन्तै पाउन सक्नुहुनेछ। र के कस्तो लाग्छ भिडियोहरू, च्यानलमा पोस्ट भएको भिडियोहरू हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म यहाँ च्याट जिपिटीसँग गरिएको कुराकानीहरू नेपालीमा गरिएको छ, त्यो कुराकानी चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। मैले पहिले इन नेपाली भनेर पठाइदिएको थिएँ अनि उहाँले च्याट जिपिटीले के भन्नुभयो भने तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने म तपाईँलाई मद्दत गर्न सक्छु। सुरु गर्नका लागि तपाईँलाई के सिक्न मन छ, उदाहरणको लागि शब्द भण्डार, व्याकरण वा दैनिक जीवनमा प्रयोग हुने संवादहरू भनेर सोध्नुभएको थियो। त्यसपछि मैले त्यो कुन देश हो 40 मिनटको मात्रै रात हुन्छ भनेर सोधेको थिएँ। च्याट जिपिटीले दिनुभयो 40 मिनटको मात्रै रात हुने देश नर्वे हो। विशेष गरी नर्वेको उत्तर क्षेत्र जस्तै ह्यामरफेस्ट जस्ता स्थानहरूमा यो देख्न सकिन्छ। यो घटना गर्मीको समयमा हुन्छ। जब त्यहाँ मध्यराति सूर्य मिडनाइट सन हुन्छ। यो समयमा सूर्य अस्ताएपछि झन्डै 40 मिनटमै फेरि उदाउँछ भनेर यहाँ 40 मिनटको रातको बारेमा चाहिँ यसरी दिएको छ। यो घटना पृथ्वीको अक्षीय झुकाव र नर्वेको भौगोलिक स्थानका कारण हुन्छ। उत्तरी ध्रुव नजिकका देशहरूमा यस्तो घटना सामान्य हो भनेर दिएको छ। त्यसपछि साँच्चै हो भनेर मैले क्वेसन गर्दाखेरि हो, यो सत्य हो, नर्वेको केही स्थानहरूमा यस्तो हुन्छ, विशेष गरी आर्कटिक सर्कलभित्र पर्ने क्षेत्रहरूमा। तर 40 मिनटको रात भने विशिष्ट रूपमा एउटा अनुमान समय हो, किनभने यो मौसम स्थान र समय अनुसार फरक हुन सक्छ। उत्तरी नर्वे जस्तै ह्यामरफेस्ट र ट्रोम्सोमा गर्मीमा मध्यरात्रि सूर्य देख्न सकिन्छ, जहाँ सूर्य पुरै डुबिँदैन। यसरी रात धेरै छोटो हुन्छ वा कहिलेकाहीँ रातभरिको उज्यालो पनि हुन सक्छ। तपाईलाई यो अझ रोचक लाग्छ भने नर्वेको विपरीत जाडो मौसममा त्यहाँ ध्रुवीय रात पोलर नाइट पनि हुन्छ, जहाँ केही हप्ता या महिनासम्म सूर्य उदाउँदैन भनेर भन्नुभएको छ च्याट जिपिटीले। अझ त्यहाँ चाहिँ 40 मिनटको मात्रै रात होइन, त्यसमा चाहिँ पोलर नाइट पनि हुँदो रहेछ जाडो मौसमको बेलामा चाहिँ हैन, जाडो मौसमको बेलामा चाहिँ पोलर नाइट पनि हुँदो रहेछ, जहाँ चाहिँ केही हप्ता समय के अरे महिनासम्म चाहिँ सूर्य उदाउँदै उदाउँदैन भन्ने कुरो नि यहाँ च्याट जिपिटीले दिएको छ। यो सत्य तथ्य हुन पनि सक्छ हैन। मैले चाहिँ यहाँ विश्वास लागेर यहाँ क्वेसनहरू च्याट जिपिटीसँगै गर्ने गरेको छु हैन। च्याट जिपिटीले सम्भवतः सत्य तथ्य नै दिनुभएको होला। अनि फेरि अर्को सोधेको छु मैले, अनि नेपालमा सबैभन्दा लामो दिन कहिले हुन्छ भनेर सोधेको थिएँ। च्याट जिपिटीले यस्तो दिनुभयो, नेपालमा सबैभन्दा लामो दिन जुन 21 तारिकमा असार 7 देखि 8 गतेतिर हुन्छ। नेपालमा सबैभन्दा लामो दिन चाहिँ कहिले हुँदो रहेछ? जुन 21 तारिक असार 7 देखि 8 गतेतिरसम्म। यो चाहिँ जुन 21 तारिक चाहिँ असार 7-8 गतेतिर हुँदो रहेछ। त्यो बेला चाहिँ लामो दिन हुन्छ भनेर भनेको छ। र यसलाई ग्रीष्म आयनन्त समर सोल्स्टाइस पनि भनिन्छ। यो दिन सूर्य पृथ्वीको उत्तरी गोलार्धतर्फ सबैभन्दा धेरै झुकेको हुन्छ, जसले गर्दा दिनको अवधि लामो हुन्छ र रात छोटो हुन्छ भनेर लेखेको छ। र यो दिन नेपालमा करिब 13 घन्टा 45 मिनटसम्म दिनको उज्यालो रहन्छ। यो समय दक्षिणी गोलार्ध छोटो दिन र उत्तरी गोलार्ध लामो दिनको रूपमा मनाइन्छ भनेर भनिएको छ। र छोटो दिन भनेर मैले सोधेको, नेपालमा सबैभन्दा छोटो दिन डिसेम्बर 21 तारिक पुस 5 र 6 गतेतिर हुन्छ हैन। पुस 5 देखि 6 गतेभित्रमा चाहिँ छोटो दिन हुँदो रहेछ, डिसेम्बर छोटो दिन। यसलाई हिम आनन्त विन्टर सोल्स्टिस पनि भनिँदो रहेछ। यो दिन सूर्य पृथ्वीको दक्षिणी गोलार्धतर्फ धेरै झुकेको हुन्छ, जसले गर्दा उत्तरी गोलार्धमा दिनको अवधि छोटो हुन्छ र रात लामो हुन्छ। यो दिन नेपालमा करिब 10 घन्टा 30 मिनट जति मात्रै दिनको उज्यालो हुन्छ। यो समय उत्तरतर्फका देशहरूमा धेरै चिसो मौसम हुन्छ र ध्रुवीय क्षेत्रमा ध्रुवीय रात समेत हुने गर्दछ भनेर भने। अनि लिप इयर भनेको भनेर सोधेको मैले, लिप इयर भनेको के हो नि भनेर सोधेको, च्याट जिपिटीले यस्तो दिनुभयो। लिप इयर भनेको एक वर्ष हो जसमा फेब्रुअरी महिनामा 29 दिन हुन्छ। सामान्यतया एक वर्षमा 365 दिन हुन्छ, तर लिप वर्षमा 366 दिन हुन्छ। जस्तै अब अङ्ग्रेजी महिना फेब्रुअरीमा चाहिँ 29 तारिकको कुनै पात्रोमा त्यो भयो भने त्यो वर्षमा चाहिँ लिप इयर हुँदो रहेछ साथीहरू। त्यो चाहिँ सम्झिनुहोस्, अरू केही सम्झिनु पर्दैन। लिप इयर भनेको 360 दिन भयो भने लिप इयर हुँदो रहेछ। त्यो चाहिँ फेब्रुअरी अङ्ग्रेजी फेब्रुअरी महिनामा चाहिँ 29 तारिकको जम्मा मात्रै त्यो महिना भयो भने चाहिँ त्यो वर्षमा चाहिँ लिप इयर हुँदो रहेछ। लिप वर्ष किन हुन्छ? पृथ्वीलाई सूर्यको वरिपरि एक चक्कर लाउन करिब 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। यी अतिरिक्त समयहरू 5 घन्टा 48 मिनट 46 सेकेन्ड हरेक 4 वर्षमा एक दिन बराबर हुन्छ। सुन्नुहोस् है साथीहरू, लिप वर्ष किन हुन्छ भन्दाखेरि पृथ्वीलाई सूर्यको वरिपरि एक चक्कर लगाउन करिब 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्दो रहेछ। यस समयमा चाहिँ अतिरिक्त समय 5 घन्टा 48 मिनट 46 सेकेन्ड चाहिँ हरेक 4 वर्षमा एक दिन बराबर हुँदो रहेछ, हैन। त्यसैले हरेक 4 वर्षमा एक अतिरिक्त दिन थपेर फेब्रुअरी 29 दिनको बनाइन्छ। लिप वर्ष कसरी चिन्ने भन्दाखेरि जुनसुकै वर्ष चारले विभाज्य डिभिजिबल छ भने त्यो लिप वर्ष हो। जस्तै 2024, 2028, 2032। हेर्नुहोस् है साथीहरू, यो सम्भाव्यता लाग्छ। 2024 पनि, यसपालि पनि सन् 2024 पनि लिप इयर रहेछ। किनभने चारले जुनसुकै वर्षमा पनि चारले भाग बराबर शेष नरहिकन भाग जान्छ भने त्यो चाहिँ लिप इयर हुँदो रहेछ। र त्यो माथि लिप वर्ष किन हुन्छ भनेर भन्दाखेरि त्यहाँ 365 दिन 4-5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ भनेर भनेको छ। त्योबाट नै हामीलाई थाहा हुन्छ कि अनि त्यो पनि 4 वर्षमा, हरेक 4 वर्षमा एक दिन बराबर हुन्छ भनेर भनेको छ। चारको सूत्र चाहिँ चारले भाग जानुको कारण चाहिँ त्यही रहेछ है। 4 वर्ष बराबर चाहिँ 4 वर्षमा एक दिन बराबर हुन्छ भनेर भनेको छ। त्यही कारण चाहिँ त्यहाँ ऊ गराएर चाहिँ अब 4 दिन बराबर एक वर्ष भएपछि चाहिँ अनि अब 4ले भाग गर्नुपर्ने हुन्छ। 365 प्लस 1 भने चाहिँ 366 भयो। 4 वर्षले गर्दाखेरि चाहिँ त्यो हुँदो रहेछ। तर यदि त्यो वर्ष शताब्दी सेन्चुरी हो भने त्यसले 400ले पनि भाज्य हुनुपर्छ। तर यदि त्यो वर्ष शताब्दी सेन्चुरी हो भने त्यो 400ले पनि भाज्य हुनुपर्छ। जस्तै 2000 लिप वर्ष थियो तर 1900 लिप वर्ष थिएन। उदाहरण 2020 लिप वर्ष थियो, आगामी लिप वर्ष 2024 हुनेछ भनेर यहाँ दिएको छ। लौ त साथीहरू, यी र यस्तै कुराकानीहरू म च्याट जिपिटी मार्फत पनि सोधेर तपाईँहरूमाथि ल्याउने काम गरिरहने नै छु। र त्यस्तै कुनै केही भनौँ न जानकारी लिनुपर्ने केही छ भने तपाईँहरूले पनि च्याट जिपिटी डाउनलोड गरेर पनि यसरी सोध्न सक्नुहुनेछ। यहाँ अङ्ग्रेजी, नेपाली सबैमा भन्नुहुन्छ, म यसरी उत्तर दिनुहुनेछ। यहाँ भोइस पनि गर्न सक्नुहुनेछ। मैले चाहिँ यति यो यसरी नेपाली अक्षरमा चाहिँ सोधेको थिएँ, नेपालीमा अक्षरमा चाहिँ यसरी प्रश्न गरेको थिएँ। यहाँ जस्तो जस्तो दिने भयो त्यस्तै नै मेरो प्रश्नको उत्तरहरू जस्तो आयो त्यस्तै नै मैले यहाँ पोस्ट गरेको छु। तपाईँहरूले पनि यहाँबाट केही जानकारी लिनुभयो होला भन्ने आशाको साथ आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।